माथि सार्दिखोलातिर जाँदैछौँ। यहाँ मेरो छोरा लेजिन, मेरो मिसेस, माइजू हुनुहुन्छ। ओइ यसलाई घाम भएछ क्या हो? आइज उठ उठ। ल यो पनि हामीसँगै जाने रे आज माथितिर घुम्नलाई। आज हामी जाने डेस्टिनेसनको बारेमा म तपाईँहरूलाई बताउँछु। अहिले हामी बगरबाट माथि आयौँ। अब यतातिर गयो भने चाहिँ बाटुले चौर लाग्छ यो राइट साइडबाट। हामी यो लेफ्ट साइडको बाटो लामा चौर हुँदै माथितिर भुजुङ खोला, भुजुङ खोलाबाट पनि अझ लाग्छ 10 मिनट जति होइन। भुजुङ खोलाबाट अलिकति उता गएपछि सार्दिखोला पुगिन्छ। आज हामी त्यहीँ गएर बङ्गुरको मासुलाई पोलेर होइन, अनि अचारसँग टक्क च्वाप च्वाप खाँदाखेरि बल्ल मजा आउँछ नि, शीतलमा बसेर खाँदाखेरि। यहाँ आउँदै नाली खने रहेछ यार, ओ बाटो त धुलो छ है, झोलामा छ लगाउँछौ र? ल बस आयो, बसले झन् उडाइदियो धुलो। यहाँ चाहिँ अगाडि साला, पछाडि माइजूले चाहिँ लेम्पारलाई समातेर हिँड्नु भएको छ। आज अलिकति नमजा भइरहेछ माइजूलाई, फेरि ठ्याक्क हिँड्ने बेलामा बिरामी भएर जाकेट लगाएर आउनु भएको छ। अब यस्तो गर्मी छ र पनि ठुलो जाकेट लगाउनु भएको छ, अलि ज्वरो आउँछ कि भनेर। त्यो त्यति नजिक जानु हुँदैन क्या उकालोमा, कहिलेकाहीँ यो पछाडि बग्छ, यो उकालो जाँदाखेरि ब्रेक लागेन भने त्यसरी जाने नै होइन, कि ओभरटेक गर्नु पर्यो। यो उकालोमा यस्तो हेभी ट्रक, यो ट्र्याक्टरहरूको पछाडि धेरै नजिक जानुहुन्न, त्यो वाट्टै आयो भने त फेरि चाप्छ नि। यो ट्र्याक्टरको जात त झन् खतरा हो। यो ठाउँ चाहिँ जुन हामी अहिले जाँदैछौँ, अब यो नजिकै हो। यो ठाउँ चाहिँ एकदम हाम्रो चाहिँ यो फेभरेट स्पोट हो, किन भन्दा यहाँनिर अब नजिकैबाट खोला बगेछ, त्यसपछि यहाँ अब पिउने पानी छ, नजिकै चौर छ, हरियाली, शान्त छ। यहाँ आएर चाहिँ एकदम रिफ्रेसमेन्ट हुन सकिन्छ कि। यहाँ खोलाको पानी सफा छ, अनि यहीँ नुहाउने, कपडा धुने, अनि टक्क पौडी खेल्यो। र हामी अहिले हाम्रो बार्बिक्यू स्पोटमा आइसकेछौँ। यो ठाउँमा चाहिँ हामी पहिला पनि आएको हो, किन भन्दा यो ठाउँ चाहिँ एकदमै रमाइलो छ, नजिकै खोला छ यहाँ होइन, हरियाली, अनि पिउने पानीको लागि चाहिँ यहाँ राम्रो व्यवस्था छ। र यहाँ पहिला चाहिँ ठुलो चौर थियो, अहिले चाहिँ यहाँ पुरै बाटो हालेको रहेछ क्या। यो खोलाबाट चाहिँ ढुङ्गा निकाल्नको लागि होला। यहाँ चाहिँ पुरै यस्तो यो बाटो बनाएर यहाँको चौर जति पुरै अहिले चाहिँ यस्तो रोड बनाएको रहेछ। यता माथितिर त छ। पहिला हामी यही ठाउँमा आएर बार्बिक्यू गरेर गएको, र अहिले पनि हामी यही ठाउँमा किन आयौँ भन्दाखेरि यो ठाउँ एकदम हरियाली निकै राम्रो छ क्या, मजाको छ है। अनि यहाँनिर फेरि अब ऐसेलुहरू पनि टक्क यहाँ यस्तो के मजाले ऐसेलुहरू पाकेको छ, यहाँ ऐसेलु खान सकिन्छ, अझै पनि छ के, जेठ लागिसक्यो होइन, यस्तो छ ऐसेलु। वाउ, हजुर
लेजेन्ड के भनेको भन त फेरि।
कहाँ जाने, कहाँ जाने? उसले मलाई खोलामा लैजाने रे कि। ल आऊ, उता सर्प छ आऊ। अब हामी चाहिँ अब बार्बिक्यूको लागि तयारी गर्छौँ।
अमिला रहेछ। यता पनि कस्तो छ। वेटर तयारी हुँदै थियो, लाइटर लिन बिर्सेछ। अब फेरि लाइटर लिन है भुजुङखोलै पुग्न पर्ने भयो। आगो फुक्न पऱ्यो भनेर चुल्हा तयारी गरेर टक्क यसो सम्झेको त लाइटरै छैन। अब फेरि उहीँ भुजुङखोला पुग्न पर्ने भयो लाइटर लिनलाई। झन् चाँडो गरेर टक्क बेलैमा फर्किने भनेको यहीँ फेरि अब 15-20 मिनट यहीँ लेट हुने भयो। हामी अलि धेरै धेरैजना आएको भए सजिलो हुन्थ्यो। हामी जब 4जना आएको, बाबुसँग 5जना। अब सालाले बाबुलाई हेर्न परिहाल्यो। अब माइजू र मेरो अब मिसेस फेरि अब उनीहरूले फेरि अब खासै अब हामी केटाहरूले जस्तो यस्तो काम गर्ने कुरा भएन। त्यसले गर्दाखेरि सबै आफै कसिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै अब यता पनि आफै आऊ, वहाँ गएर नि आफै गर गर्दाखेरि अलिकति ढिलै हुन्छ होला। आज पानी नआइदिए राम्रो हुन्थ्यो, पानी आयो भने चाहिँ बर्बाद बनाउँछ यार, झुर हुन्छ फेरि। ल यहाँ माइजू चाहिँ एकदम दाँत दुखेर आत्तिनु भयो क्या, उहाँलाई चाहिँ एउटा ब्रुफेन लगिदिएर जान पर्ने भयो। सर मलाई एउटा ब्रुफेन दिनु त, यो दाँत दुखेको बेलामा खान मिल्ने कि, एक टाइममा एउटा खाने। यो त फुटेर रहेछ हेर्नु न। ल thank you है। लाइटर किनेर म फर्किँदैछु। 4-5 मिनटमा म त्यहाँ पुग्छु। त्यहाँ पुग्दा बित्तिकै आगो सागो फुकेर टक्क अब कसिहाल्नुपर्छ, दाउरा खोज्नु पर्यो। चुल्हा बनेछ, दाउरा खोज्ने, त्यसपछि आगो फुक्ने। कहाँसम्म पुग्ने भाइ? हजुर आउनु जानु, आउनु के, गर्मी छ बस्नु के। ए तपाईँको घर यतै हो रोल्पा? यहाँ के कामको लागि आउनुभएको? त्यो उता त्यो बनाएको छ नि हाइड्रो, त्यो के हो र?
हाइड्रो होइन दाइ, त्यो माथि त्यो भलेखरको जाने छ त, त्यतैतिर ढलान गर्ने।
अँ ए त्यो उता बनाएको नि ठुलो पाइप माथि त झारेको थियो, के गरेको थियो?
खै त्यो चाहिँ के गरे
ए तपाईँहरू कति भयो नि यहाँ आउनुभएको?
4-5 महिना भयो दाइ हामी यहाँ।
ए हो र? ए कामको लागि पो आउनुभएको। थुप्रै हुनुहुन्छ साथीहरू? कहाँ यहीँसम्म तपाईँ? ए ल ल ल यहीँ झर्नुहुन्छ? ल हस्,
Thank you है
ल ल हुन्छ हस् ल। हामी ऊ यहाँ माथितिर आएको क्या, हामी नि त्यहाँ पौडी खेल्ने बार्बिक्यू गर्ने भनेर आएको, यहाँ लाइटर नभएर अनि लाइटर किन्न आएको कि म।
तपाईँ चाहिँ कता?
ल है भाइ ल। यो रोल्पाको भाइ बाटोमा देखेर मैले फेरि अब होइन गर्मीमा एक्लै हिँडिरहेको बिचरा होइन, अब यही बाटो आउने हो भने त अब हेल्प हुन्छ नि त भनेर।
यहाँ आबे, यहाँ आबे, यहाँ आबे।
हाम्रो ले रोक्छिन, रोक्नु त, छोड्नु न छोड्नु त। बा ले यहाँ हेर किरी, हेर हेर त यहाँ जुका, बा मेरो छोराको हेर त यहाँ जुकाले।
किरी किरी
अबुई
छिटो निकाल, छिटो निकाल।
दुखो ल रोक है, रोक है। आচ্ছা बुइ हेर त, हेर त यहाँ जुका।
हेर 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 त्यहाँ हेर।
आमा यहाँ हेर किरी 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 अबुई किरी।
ए जुगा, ऊ जुगा।
त्यही भएर ल लाने होइन होइन, यसले मेरो छोरालाई है, मेरो छोरालाई खाएको नि यसले। ल हेर त भिटामिनको क्याप्सुल जस्तो भयो। आगो फुक्ने, आगो फुक्ने है।
बाबाले आगो फुक्नु लागेको।
यता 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 यता।
ल दाउरा देऊ, दाउरा बाबालाई देऊ। ए सरी, ल ल देऊ देऊ बाबालाई देऊ। ओ ल
चिजबलको स्वाद आउला। त्यसलाई हेर।
देऊ त। खै नुन
यहाँ छ, यहाँ छ, यहाँ छ।
मसला त कुटिनै क्या हो,
कहाँ जाने? यहाँ आइज। त्यस्तो आलु भन्दाखेरि चाहिँ के लगाइदिनु?
तातो छ अब के के खान्छ यिनीहरूले। त्यो प्लास्टिकहरू त काम छैन होइन?
नुन भन्नु होला र।
पर्दैन के त्यो बल।
कसले पानी ल्याउने हो त्यो त पानीहरू।
मैलो गराउनु होइन।
ए झिन नआउ त यता,
भोक लाग्यो है। आजा आजा आजा। ह्याट पिरो छ क्या पिरो।
पर्दैन के हो। आचो पोल्यो यार।
ल्याउनु यसले गर्नु।
होइन ठिकै छ, नौ गर्ने भयो कि नअट्ने भयो यहाँ त, एक लतमा नअट्ने भयो।
एकै लटमा अट्यो।
ल हौ त छेउपट्टि पनि है साला आगो यहाँ राखिदिउँ है, छिन्चै क्या हो। अब त पुग्छ।
मेरो मुखमा नै हाल्नु पऱ्यो होइन। आफूले आँखा
यता माथितिर पानीको मुहान कता छ होला नि।
आलु आफूले आँखा छ कि
यहाँनिर कुनामा पाइप
आया हुन्छ। यो त चिज
भयो त्यहाँनिर।
आलु पाकेको पाकेको खुलाउने भनेको 35-36 वर्षमा औँसिलो आफैले टिपेर खायो। ओ मेरो नातिलाई ल बजार आयो। औँसिलोले औँसिलो त हो नि बच्चालाई चराहरूले के यस्तो बच्चाहरूलाई खुवाउने औँसिलो त हो नि। औँसिलो टप्प टिप्दै नै आफ्नो बच्चालाई ल लेजिन। एकदम खुसी लाग्यो।
कता कता कहिले पनि नआएको ठाउँमा आयो।
जान्नेलाई त देख्ने नै। म त मूलको पानी छ होला यतातिर भनेको, मूलकै पानी होला नि त यो त भन्नाले यता खोलातिरबाट बस्छ कि खोला।
कति टिप्यौ? हाँ, कति टिप्यौ?
अब सब
कति टिप्यौ? कति टिप्यौ औसेले?
मम्मीले ल्याएको के?
यहाँ हेर्न पर्यो नि त अब।
जा जा गुन्द्री ल्याएको।
ल
गुन्द्री कता राख्ने, कता बसेर खाने?
खाना त यहीँ खायो हुन्न र? यहीँ ठिक छ त, सबै सामानहरू नै यहीँ छ।
ल ल।
मृग कति मजाको मृग
कहाँ?
हो, त्यहाँबाट उरो गऱ्यो, यहाँको त उता उता लगाइहाल्यो नि।
अँ ठुलो थियो
योभन्दा अलिक ठुलो
भाइ। खै कति टिप्नु भयो?
यो खाऊ त, यो पो मिठो, त्यस्तोको पो मिठो हुन्छ।
खै देखाउनु त, खै देखाउनु न यहाँ माथि कति टिप्नु भयो?
यी त्यस्तोको पो मिठो हुन्छ त, डाँडा डाँडाको मिठो हुन्न
एउटा हगेको थियो हो त्यहाँ
अँ
हो, त्यस्तो उरुको अलि सिमालुरुको मिठो हुन्छ त।
सब यहीँकै फेरि कुकुरले हो केले हगेको बाँदरले हो।
ए
यी ठुल्ठुला घेरा हुन्छ, यो चाहिँ डाँडा डाँडाको उयो गरी हो, यो खानु त अर्कै हुन्छ।
खुवाइदिनु त खानु
कति वर्षपछि खाएको त्यो पनि भनिदिउ न भिडियोमा।
मैले त अहिले 36-38 वर्ष, 35-36 वर्ष आफै टिपेर खाएको त।
के त?
उहाँ गाउँतिर 36 वर्षमा बल्ल यो ऐँसेलु आफै आफ्नो हातले टिपेर खान पाएँ।
नसुन नि त
गाउँघरमा त खान कि यही खाजा यही हुन्थ्यो। काफल खान मन लाग्यो काफल, के अरे चुत्रो खान मन लाग्यो चुत्रो, जनमान्द्रो खान मन लाग्यो जनमान्द्रो, ऐँसेलु खान मन लाग्यो ऐँसेलु, घाँस खान गयो दाउरा खान गयो, खाजा त यही ऐँसेलु र जनमान्द्रो चुत्रो काफल खाजा यही हो।
म त आउँछु कि
खान खासिन त्यहाँ कति भयो, पोहोर आएदेखि आफैले टिपेर नखाएको, किनेर त कहिले कहिले त खाइन्थ्यो, तर आफैले टिपेर खान पाएन थियो। अहिले चाहिँ आज चाहिँ आफै टिपेर खाएँ।
होइन। अब हामीले चाहिँ टक्क अब यसलाई टक्क चाहिँ रक्सीसँग खानु हुन्थ्यो, रक्सी खाइन्। अब यसलाई चाहिँ टक्क अब सेलाएपछि शीतलमा बसेर खाने। दामी यहाँ।
खाने भनेर कम्ती त खाएन क्या यसले त।
ए ले त्यो
मम्मी।
मलाई पनि देऊ थोरै
हजुर मासुमा डोब्दै खानु त
थोरै। म
अलि नपाकेपछि के हो यस्तो हो?
यस्तो हो।
कति
एउटा
पानी देऊ मलाई। ए मेरो त सुक्खा रोटी हो नि त। छर्यौ के छोरा, बस न एक ठाउँमा तिमी बस त।
टन्न भएको है।
माछा खानु भन्दा
तातो तातो
पैसा त छिट्टै पारेको छ नि।
बाघ सागहरू नि आउँछ कि छोड्नु यसमा त। अनि जताकतै घना जङ्गल हो नि, ट्याप टिपेर लैदियो नि त। अनि
गर्दैन नि त बरु त।
लेम्पाटलाई
लेम्पाट हो र लेजिनलाई,
मम्मीले लेम्पाटलाई पुऱ्याएको
लेम्पाटलाई त लै लान्छ बरु, लेजिनलाई लैदियो भने
ल त त्यो ल्याइदिनु ल, लिएर आइदिन्छ
उत्तम गएर
होइन। उता त उता जानु
मम्मी यतातिर गयो नि आएको मम्मी
हावा त डर उ त्यो खानु
खानु क्या यो मन साह्रो हो यो खानु
लैदिनु बरु।
ल्याइदिनु
खानु
यो त हड्डी हो।
खायो।
अब यसो भने सामान सबै प्याक गरौँ, एकछिन खोलामा नुहाउँछौँ।
बाटो पाएन बिगाएर राम्रो।
यहाँ चाहिँ बनायो लोकल हो भन्दै थियो।
मिठो हो।
चाहिँ कस्तो हुँदो रहेछ भने त्यो नखर्रिँदो रहेछ, बोसो जस्तो जस्तो हुने, अनि खाँदाखेरि चाहिँ मिठो हुन्छ हौ। त्यसमा होला नि
मचमच
त्यति खाँदा अलिक मगाउनु जस्तो हुन्छ।
सबै कहाँ हाल्ने त नि?
म खान्छु है,
हो मलाई त मैले यति हुन्छ।
खानु क्या मम्मी।
मेरो देखेर मलाई त टाइममा आँखा गएको भयो।
बन्दुक भएको भए
बाबु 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 भन्नु होला जस्तो।
मिठो देखेर
तपाईँलाई बोलाएको के मैले त्यो
म सुनेन।
हजुर उता जानुभएको थियो क्या माछा खिच्न,
माछा ल ल
अनि मम्मीले देखेछ र बाबु बाबु बाबु
त्यहाँबाट चाहिँ यो पोलसम्म आएको देखेँ, उताबाट पोलसम्म आएको देखेँ।
कहाँ हुनुहुन्थ्यो नि हजुर?
म यहाँ थिएँ क्या, अनि बाबुलाई फोटो खिच्न पठाउनु पऱ्यो भनेर अन्त बाबु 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 भनेको त झन् सँगै झन् एकै यही झन् यहीँ झ्यामझ्याम दौड्यो
कता गयो बाबु?
पुटुचुरु मिलेकै होला, आँखा मिलेकै भएको
त्यो त यहाँ उफ्रियो भने उहाँ पुग्छ।
त्यस्तो छ है त, खाल्टो खाल्टो रहेछ। यहाँ सिम रहेछ, त्यसले पानी खान आएर रहेछ क्या। यहाँ सिम रहेछ, यस्तो यस्तोमा पानी खान आउँछ कि।
खोले साग टिप्न जाने हो र?
ए हो नि त,
4.5 त भएको
खोले माइतमा जति पनि छ
यहाँको माथिको छ हुन्छ।
यो प्लास्टिकमा हालेर लाग्ने
खाने,
खाऊ।
उत्तमले खान्छु, उत्तमले खान्छु, मैले खाएँ।
उत्तम छिटो आइज त, छिटो आइज त।
दामी छ,
न ऐसिलो ल ऐसिलो खा, ऐसिलो खाएको।
दामी गुलियो छ है। आजको हाम्रो बार्बिक्यू कार्यक्रम निकै रमाइलो भयो। पोलेको बङ्गुरको मासु, पुरी तरकारी हामीले चाहिँ घरबाटै लिएर आएको थियौँ र यहाँ आइसकेपछि थप हामीले टमाटर र टिमुरको छोप बनाएर खाइयो। त्यसपछि हामी यहाँ नुहाउने होइन, पौडी खेल्ने कार्यक्रम सबै गरेर एकदम इन्जोय ल्याइयो। किन भन्दाखेरि यहाँ आउँदाखेरि चाहिँ निकै मजा लाग्छ कि योभन्दा अघिल्लो पटक पनि हामी यही ठाउँमा आएर बार्बिक्यू गरेको थियौँ र पुनः अर्को पटक पनि यही ठाउँमा आएर यस्तै होइन रमाइलो गर्ने आशा राख्दछु। किन भन्दाखेरि यो ठाउँमा आउँदाखेरि निकै नै मन चाहिँ एकदम आनन्द लाग्छ कि एकदम रिफ्रेसमेन्ट हुन्छ माइन्ड। किन भन्दा यहाँ चाहिँ हरियाली छ, वन जङ्गल होइन, नजिकै खोला छ, पानीको सुविधा छ। बार्बिक्यू गर्नु पर्यो भने यहाँ दाउरा प्रशस्त पाउँछ यहाँ होइन। अनि त्यसमा चाहिँ हामीले चाहिँ ऐसेलु, यहाँ चाहिँ एकदम ऐसेलु छ कि अझै पनि होइन, खाने रहर छ, तर अब समयको होइन पाबन्दीको कारण हामी फर्किनु पर्ने हुन्छ। किन भन्दाखेरि अब बच्चा छ होइन, पानी पर्ने सम्भावना धेरै छ, अब साँझ पर्न लाग्यो। प्याकिङ गरेर हामी तयारी भइसक्यौँ फर्किनको लागि र सरसफाइ पनि पुरै गरिसक्यौँ। यहाँ वरिपरि हामीले खाएको खानेकुराको चाहिँ फोहोरको टुक्राहरू सबै होइन, प्लास्टिकहरू सरसफाइ गरिसक्यौँ। कुचोहरू पाक्न लागेको छ, एकदम मजा छ यहाँ होइन। खोले साग टिप्ने हो भने खोले सागहरू पनि पाउँछ, निङ्रो यो जङ्गलहरूमा जति पनि पाउँछ। तपाईँहरू पनि निङ्रो टिप्नको लागि, खोले साग टिप्नको लागि यो ठाउँमा आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अघिल्लो पटक आउँदा त हामीले चाहिँ खोले सागहरू निङ्रोहरू पनि टिपेर लगेर गएको हो होइन। आज चाहिँ हामीसँग समय छैन, त्यसले गर्दाखेरि ऐसेलु चाहिँ खान पाइयो मजाले। माइजूले ऐसेलु टिप्नुभयो होइन, छोराले पनि मजाले खायो। आजको लागि भिडियो यति नै गर्छु। फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरू सामु पुनः उपस्थित हुनेछु। तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला र तपाईँलाई लागेको चाहिँ प्रतिक्रिया कमेन्ट मार्फत जनाइदिनु होला। आजलाई यति नै गर्छु है त। हस्, धन्यवाद। ल बाई बाई।